धेरै रोक्छ क्या, नभए फुटाइदिन्छ नि पानी गएर।
किन स्लो स्लो गर्दै लानु चाहिँ है। स्लो स्लो लानु। यता पुग्यो है, यता मुखतिर भयो भयो, अब उता उता लानु।
अहिले आज कङ्क्रिट भर्ने काम भइरहेको छ। यहाँनिर श्रमदानबाट काम भइरहेको छ। यसरी यहाँ चाहिँ गिटी बालुवा घोलिँदैछ र यहाँ चाहिँ धमाधम काम भइरहेको जानकारी गराउँदछु। र अब चाँडै यो बाटो जोडिनेछ र त्यसपछि यो पुर्ने काम धमाधम हुन्छ। यहाँसम्म माथिबाट मङ्गलबारे तलतिरबाट पुर्दै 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 यहाँसम्म आइपुगेको छ हालमा। भने अब यो जोड्ने बित्तिकै फेरि पुनः पुर्ने काम भइहाल्छ। यहाँ उहाँ हुनुहुन्छ। नमस्कार दाजु,
नमस्कार।
यहाँको अहिलेको कामको अवस्था कस्तो छ? पहिला र अहिलेमा कतिको फरक हुँदैछ भन्ने थोरै जानकारी दिनुहोस् न।
काम पहिला र अहिलेकोमा अब काम त पहिला पनि गरि नै राख्नु भएको थियो, यहाँ भइ नै राखेको थियो, तर पानीले जति काम गर्नुपर्ने त्यति काम गर्नु दिइराखेको छैन। तर आज चाहिँ ढलाइ रहेछ, मलाई पनि जानकारी थिएन। यहाँ अब जानकारी नहुँदै गर्दा यसो घुम्दै आएको, ढलाइ हुँदै गरेको रहेछ।
हजुर,
ढलाइ हुँदै गर्दाखेरि म पनि यहाँ सहभागिता भइदिएँ। अनि यहाँ टोलकोहरूलाई बोलाउँदैछु भर्खर श्रमदानको लागि आउँदै हुनुहुन्छ। अलिकति यहाँ काम गर्दै गर्दाखेरि पनि आइडिया नपुऱ्याउँदाखेरिको पनि यहाँ समस्या, त्यो आइडिया दिँदै काम हुँदैछ, राम्रै हुँदैछ।
अब यहाँ त अस्ति पनि अब चाँडो मर्मत नभएकोले गर्दाखेरि अब ठुलो क्षति भएको ठाउँ हो। र अब भनेको चाहिँ यहाँ राम्रो यतापट्टि रड लगाएर काम भइरहेको छ भने यता पल्लोपट्टि चाहिँ रड नलागेको कारणले पनि ठुलो क्षति पुग्यो। र यसमा अब यहाँ रड लगाएर जोडियो, अबको दिनमा तलतिरको अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न।
अब यो यतातिरको ड्रेन भत्किनुमा त पहिलो कुरो एउटा रड नलगाएको, दोस्रो कुरा यो माथि दुईवटा ड्रेन बनिसकेपछि यो माथि तपाईँले देखिराख्नु भएको छ, त्यहाँ नै पानी चाहिँ यता र उति आधा आधा गर्ने भन्ने कुरा भएको थियो, तर त्यहाँ बालुवा चाहिँ नछेकेको कारणले पनि यो ठुलो क्षति पुग्यो यहाँ। अर्को कुरा यहाँ त्योभन्दा अगाडि केही अलिकति मात्रै भत्किएको थियो, त्यो बेलामा हामीले समेना गरेर चाहिँ पठाएको थियौँ, प्राविधिकहरू पनि आउनु भएको थियो। त्यो बेला नै यो रोकथाम गरेको भए त्यो क्षति पुग्दैन थियो कि। तर अब भइसक्यो, त्यसलाई निर्माण कार्यक्रममा भइरहेको छ। अब तलतिर चाहिँ अब सबै नै भट्काइ नै सकेको छ जहाँसम्म लाग्छ। तर अब पानी रहला, पानी रहिसकेपछि बन्दै गरेको काम राम्रै होला भन्ने लाग्छ।
हजुर, हजुरको परिचय दिनुहोस् न।
म उमेश राई, धरान यहीँ नजिकै घर अगाडि। म चाहिँ टोल विकासको अध्यक्ष
र 12वटा टोल विकास संस्थाको संयोजक हुनुहुन्छ उमेश राई दाजु हुनुहुन्थ्यो।
पनि संयोजक रहेको छु अहिले।
हस्, धन्यवाद दाजु।
बारेमा जानकारी दिइसक्नु भएको छ दाजुले।
अब लाइट हो यो।